अब आशिका तामाङलाई पक्राउ गर्नुको पछि के रहेछ भन्ने खालको उहाँले भन्नुहुन्छ।
जर्मनीतिर लगो कि त्यो प्रमाण लिएर आएर आशिका तामाङलाई पक्रिनु पर्यो नि। आज
तर पक्र्यो त नि, पक्र्यो त, कानुनले पक्र्यो त।
देशको विथितिको बारेमा कुरा गरेको होइन। त्यो विषयमा चाहिँ तपाईँले अहिले आएर चाहिँ आशिका तामाङ चाहिँ गलत छ, त्यो गलत छ।
मैले कहाँ गलत छ भनेको छु?
यहाँ सुन्नुहोस्, तपाईँले त्यो तरिकाले म
आशिका तामाङ गलत छ भनेको छु? गलत छ भनेको छुइनँ मैले। तर पक्राउ पर्यो। तपाईँ पनि अभियन्ता हो, आशिका तामाङ पनि अभियन्ता हो र तपाईँहरूको एउटै क्याटेगोरी मिल्छ तर पक्राउ फटाफट परिनेछ भने।
यहाँ सुन्नु, मैले भन्नु खोजेको कुरा चाहिँ अब म प्रश्न गराइदिन्छु क्या। यसरी मान्छेलाई कानुनमा विभेद गर्नु हुँदैन। पहिला पनि मैले तपाईँलाई भनेको कानुनमा विभेद छ है वीरेन्द्र सर, यो कानुनमा विभेद छ। यो देशको मुलुकीहरूले विभेद गरेको छ है, जातीय विभेद र साम्प्रदायिक विभेद एकदम पहिचान गरेर विभेद गरेको छ। हेरी हेरी वर्गीय विभेद भएको छ। किन विभेद भएको छ भने आज गुरुङको छोरा, तामाङको छोरा छोरीहरू चाहिँ लगेर चाहिँ जेल हालिहाल्ने, तुरुन्तै लगिहाल्ने, अनि तपाईँको ढलोटीमा नछुटाउने, अड्काउने, जेल पठाइदिने। अनि यी कोइराला खाल, यी चाहिँ ओली खाल, यी चाहिँ दाहालहरू चाहिँ तपाईँको पुरा मस्तीको साथ चाहिँ तपाईँको एकै दिनमा पैसा तिर्ने, 22 करोड खाने, अनि त्यहाँबाट 22 करोड खाएर चाहिँ तपाईँको 10 लाख रुपियाँ ढल्टीतिर निस्किने। अनि यहाँ विभेद भएन त। कानुन त सबैलाई बराबर हुनु पर्यो। मैले भन्नु खोजेको अहिले तपाईँले रवि लामिछानेको कुरा, रवि लामिछाने सहकारी ठग हो क्या, म अहिले पनि भन्छु, किनभने त्यो सहकारी ठग हो। किनभने अदालतले ठग प्रमाणित गरेर उसलाई लगेर आज पनि थुनेको छ एउटा कुरो। र अर्को कुरो के त भन्दाखेरि आज पनि लगो ढलोटी।
र यही कुरामा तपाईँको कुरा चुक्यो।
यहाँ सुन्नु,
रवि लामिछाने मात्रै त्यत्रो चाहिँ सहकारी ठगेर खान्छ, कति अरब हो?
यहाँ सुन्नु, यहाँ सुन्नु, तपाईँ रवि लामिछानेलाई हातखडा लगाएको देख्नुभयो? तपाईँको चस्मा लगाएको आँखाले देख्नुभयो? हेर्नुभयो कि आँखा तपाईँको चस्मा आँखा देख्नुहुन्न?
दर्शकवृन्द, आशिका तामाङ किन पक्राउ परे त? हामी यसको भर्खरै मात्रै आशिका तामाङ पक्राउ गरिसकेपछि हामीले गोप्य सूचना आए अनुसार यसरी पक्राउ परेछ। दर्शकवृन्द, तपाईँले यो भिडियो यहाँ सँगै बसेर हेर्नु है त। आशिका तामाङको चाहिँ जहाँ व्यथितिको बारेमा उठाइराख्दाखेरि र अभद्र व्यवहारमा पक्राउ परे भनेर तपाईँले समाचार सुन्नुभयो होला। भर्खरै मात्रै आएको समाचारै सुन्नुहोस् है त। यो भिडियो हेर्नुहोस्, आउँ सँगै बसेर हेरौँ उहाँसँगै।
आशिका तामाङलाई चाहिँ काठमाडौँमा जुन गिरफ्तार गरियो है, म यो गिरफ्तारलाई चाहिँ के भन्न चाहन्छु भने नि, यो एउटा एक किसिमको यो देशमा चाहिँ एउटा चाहिँ के त भन्दाखेरि गणतन्त्र ल्याएको देशमा है, अब के छ भने यो सरकार जुन छ अहिले जुन चाहिँ यो छोटे राजाहरू बसेको छ सिटमा, यो चाहिँ के हो त भन्दाखेरि यिनीहरूको जुन तानाशाही खालको जुन चाहिँ एउटा प्रविधि छ, अब यहाँ के छ त भन्दा यो देशमा चाहिँ जो मान्छे चाहिँ एउटा सत्यको लागि चाहिँ जो मान्छे चाहिँ एउटा अन the स्पोटमा उत्रिन्छ त्यो मान्छेलाई चाहिँ तपाईँको के त भन्दाखेरि गिरफ्तार गर्ने एउटा लहर चलाएको छ सरकारले। म के भन्न चाहन्छु भने आशिका तामाङलाई चाहिँ किन गिरफ्तार गर्ने त, म यो प्रश्न गर्छु।
अनि जताभावी बोल्नु पाउँछ त?
सुन्नु न, अनि यहाँ सुन्नु न, बोल्नु नपाउने यो देशमा, गणतन्त्र आएको देशमा बोल्न नपाउने, जनताले ल्याएको गणतन्त्र बोल्न नपाउने, सत्य कुरा, विथितिको कुरा, अन्याय भ्रष्टाचार गर्यो भने त्यो विषयमा चाहिँ वकालत गर्नु नपाउने त आशिका तामाङले।
बोल्नु त पाउने हो
म यो भन्न चाहन्छु कि आशिका तामाङले चाहिँ के चाहिँ गलत गर्यो त? अभद्र व्यवहारमा चाहिँ मुद्दा चलाउने खालको चाहिँ के त्रुटि गर्यो त? म यो सोध्न चाहन्छु क्या कानुनलाई।
गएर।
प्रहरीको मर्यादा नराखिकन बोल्न पाइन्छ?
त्यो भने सुन्नु न, म तपाईँलाई के भन्छु भने नि, पहिले म अझै पनि म के भन्छु भने मैले पहिला पनि हाम्रो प्रहरी प्रशासनको विषयमा कुरा उठाएको थिएँ। आशिका तामाङले जुन खालको प्रहरीको चाहिँ मर्यादालाई चाहिँ आँच आउने काम गर्यो भन्ने चाहिँ जुन खालको चाहिँ एउटा प्रहरीबाट चाहिँ जुन खालको एउटा दाबी गरिएको छ, पहिला कुरो त नेपाल प्रहरी भनेको के हो? सत्य सेवा सुरक्षा भनेको जनताको सेवा गर्छु भनेर चाहिँ लाइसेन्स लिएर चाहिँ यहाँ बिल्ला भिरेको मान्छेले चाहिँ आज जनतामाथि दमन गर्दाखेरि आशिका तामाङले त्यसको चाहिँ के त भन्दाखेरि प्रतिकार गरेको हो, अरू कुरा केही पनि होइन। कसरी आँच आयो त प्रहरीको शैलीमा?
त्यसो भने आशिका तामाङ सही छ त?
आशिका तामाङलाई मुद्दा चलाउन आवश्यकै छैन त्यहाँ।
कसरी जताभावी मुद्दा पनि क्यामेरा ठडाएर देखाउने होइन?
किनभने यहाँ सुन्नु, यहाँ सुन्नु, यहाँ सुन्नु, यहाँ सुन्नु, यहाँ सुन्नु, त्यो होइन, त्यो यहाँ सुन्नु, त्यो कुरा होइन, त्यो कुरा होइन, विषय यहाँ सुन्नु,
त्यो मुत्ने ठाउँ देखाउनु पाइन्छ?
अफिस जाँदा पनि क्यामेरा ठडाएर जाने प्रक्रिया होला नि त त्यसको नि।
विषयवस्तु त्यो कुरा होइन, विषयवस्तु यहाँ सुन्नुहोस्, प्रक्रिया यहाँ सुन्नु, विषयवस्तु यहाँ सुन्नुहोस्। कुनै पनि विथिति, कुनै पनि भ्रष्टाचारी, कुनै पनि नराम्रो काम, काहीँ चाहिँ ठगी भइरहेको विषयमा चाहिँ आशिका तामाङले आवाज उठाएको, अरू केही गलत गरेको छैन त्यहाँनिर। आज प्रहरीले चाहिँ अभद्रमा व्यवहारमा मुद्दा चलाएर चाहिँ एउटा नेपालको नागरिकलाई चाहिँ जुन तरिकाले चाहिँ गिरफ्तार गरिराखेको छ होइन, उहाँ चाहिँ एउटा जे भए पनि उहाँलाई अहिले एउटा कुरो के त सामाजिक सञ्जालमा भने विदेशी हो होइन, विदेशसँग चाहिँ क्या बिहा गरेर चाहिँ क्या जर्मनी केटासँग बिहा गरेको भने त्यो कुरा होला, विदेशी होला, तर पहिला त हाम्रो नेपालकै चेली हो नि त, जे भने आशिका तामाङ त, म त्यसरी बुझ्छु। र अर्को कुरो के आयो भने आज आशिका तामाङलाई चाहिँ यो राज्यले, यो गृहमन्त्री, यो कानुन, यो महान्यायवक्तालाई पनि म यो के अरे मिडियाबाट भन्न चाहन्छु, तपाईँले आशिका तामाङलाई चाहिँ जुन तरिकाले अहिले गिरफ्तार गरेर मुद्दा चलाउने तयारी गरेर 7 दिनको म्याद थपिराख्नु खोजिराख्नु भएको छ, तपाईँले हिजो कोशीमा त्यो कोशीको त्यो मन्त्रीले चाहिँ जापानमा लगेर चाहिँ लीला बलफले चाहिँ मान्छे बेच्दाखेरि चाहिँ तपाईँले के हेर्नुभयो? आँखा देख्नु भएन कि? तपाईँको आँखा मोतीबिन्दु लागेछ कि
तपाईँ पनि एउटा सामाजिक अभियन्ता हो, तपाईँ पनि पक्राउ पर्ने डरले तपाईँ आशिका तामाङको सपोर्ट गर्दै हुनुहुन्छ भन्ने प्रश्न यहाँनिर दर्शकलाई थाहा भइसक्यो।
होइन? म त सुन्नु न, यहाँ सुन्नु न, यहाँ सुन्नु न, म डराउँदिनँ। मलाई अहिले सुन्नु, यहाँ सुन्नु, मलाई अहिले यहाँ मिडियाबाट यहीँ बोलिरहेको छु, मलाई यहीँबाट गिरफ्तारी दियो भने म डराउँदिनँ, यी कोही यत्तिकै गिरफ्तारी दिँदा हुन्छ।
सरकारसित डर छैन?
म सत्यको लागि डराउने पक्षमा छैन, डराउँदिनँ पनि, त्यो कुरा बुझ्नु होला। म अहिले पनि भन्छु, आशिका तामाङको कुनै गलत छैन, आशिका तामाङलाई रिहाई गर्नुपर्छ। म जोरदार रिहाईको माग गर्छु, किनभने आशिका तामाङले जुन खालको कुरा उठाएको छ है, त्यो कुरा गलत छैन। र एउटा कुरो के छ, जुन तरिकाले मुद्दा चलाइराखेको छ यो महान्यायवक्ताले, जुन तरिकाले चाहिँ आशिका तामाङलाई जुन तरिकाले गिरफ्तार गरिएको छ, तुरुन्तै उहाँलाई रिहाई गर्नुपर्छ। म यहाँबाट जोरदार दिन्छु।
आशिका तामाङसँग सँगै हिँड्ने 3जना पत्रकारलाई पनि पक्राउ गर्ने तयारीमा छ।
पत्रकार, मिडिया भनेको के हो? मिडिया तपाईँहरू चौथो अङ्गमा हुनुहुन्छ। मिडियाले सत्य तथ्य कुरा समाचारले सङ्कलन गर्नु पाउँदैन त, संरक्षण गर्नु परेन, सत्य तथ्य कुरा बाहिर निकाल्नु परेन। अनि त्यो चाहिँ सत्य तथ्य चाहिँ समाचार संरक्षण गर्दाखेरि चाहिँ तपाईँको त्यो मिडियाकर्मी पनि गिरफ्तारी चाहिँ गर्नुपर्ने, आफू पनि दोषी ठहर हुनुपर्ने।
होइन, मेरो
यो देशको, म चाहिँ यो देशको सुशासन, यो देशको न्याय म के भन्न चाहन्छु, अनि यो देशमा चाहिँ गणतन्त्र ल्याएको हो कि होइन त? जनताले बलिदान दिएर ल्याएको हो कि होइन? यो गणतन्त्रमा चाहिँ तपाईँको बोल्नै नपाउने त, सत्य विधेती भ्रष्टाचारको विरुद्धमा बोल्नै नहुने, ठगको बारेमा तस्करीको बारेमा बोल्न नहुने, म यो भन्न चाहन्छु।
गणतन्त्र आउँदैमा जताभावी त गर्नु पाइँदैन होला नि त।
कहाँ जताभावी गरेछ?
जस्तै पुलिसले, यता सुन्नु, पुलिसले सेनाले चाहिँ बन्दुक बोकेको हुन्छ, बन्दुक बोक्यो भन्दैमा मान्छेले गोली हान्नु पाइन्छ?
जताभावी कहाँ गरेछ? त्यो होइन, म भन्दैछु त, यहाँ
त्यसको गोली हाने पनि त त्यसको विधान पुर्याएर मात्रै हान्नुपर्ने होला गोली पनि।
सुन्नु न, आशिका तामाङको मैले भिडियो हेरिरहेको छु सुरुबाटै। उहाँले कुरा उठाउनु भएको भनेको विथिति भ्रष्टाचारको विरुद्धमा होइन कुरा उठाइरहेछ, कुनै मङ्गीको विरुद्धमा, कुनै कालो बजारीको विषयमा कुरा उठाइरहेको कुरा हो, त्यो गलत कुरा छैन। जहाँ चाहिँ कालो बजारी गर्छ भने यदि सरकारले त्यसलाई व्यवस्था गर्छ भने त्यो हामीले कुरा उठाउनुपर्छ होइन।
होइन, उठाएको कुरा सही छ, व्यथित कुराहरू सही छ आशिका तामाङको भनेर सबैले समर्थन छ र प्रशासन कानुनले पनि भनिरहेछ, तर त्यसको चाहिँ ठिक उल्टो भयो भनेर छ।
कसै सुन्नु,
तपाईँको नै एउटा गोली छ, तपाईँले गोली चलाउनु मिल्छ जताभावी?
त्यस्तो होइन, त्यो मैले भन्नु खोजेको होइन।
मिल्छ?
म तपाईँलाई के, यहाँ सुन्नुहोस्, म तपाईँलाई के भन्छु भने, तपाईँलाई म के भन्छु, यो देशमा जुन खालको चाहिँ एउटा चाहिँ जुन खालको चाहिँ न्यायवक्ता र जुन खालको कानुन चाहिँ जुन तरिकाले जनतालाई लादिरहेको एउटा तानाशाही तरिकाले चाहिँ यो राज्य लागिरहेको छ, म हेरिरहेको छु होइन।
मिल्छ? मिल्छ?
जुन चाहिँ भ्रष्टाचारीहरू चाहिँ जो चाहिँ मान्छे बेच्ने होइन, जो चाहिँ तपाईँको के त भन्दाखेरि चाहिँ जो चाहिँ के 22 करोड चाहिँ ऋण के अरे यहाँ मोरङको सहकारीमा चाहिँ 22 करोड खाएर चाहिँ यो महान्यायवक्ता यो कानुनले चाहिँ एकै दिनमा छेकथुन बहस गरेर एकै दिनमा उपस्थित गराएर चाहिँ एकै दिनमा ढलोटी छुटाएर पनि एकै दिनमा चाहिँ तपाईँको मान्छे रिहाई गरेको चाहिँ यी प्रमाणहरू हामीसँग छन्, हामीले जुटाएको छौँ भने आज यी अपराधीहरू चाहिँ पालै पालो गरेर चाहिँ महान्यायवक्ता यी के अरे कानुनको बिला भिर्ने यीहरूले चाहिँ सबैलाई चाहिँ अपराधीहरूलाई चाहिँ छोडिराखेका छन्। अनि आज चाहिँ यो के त भन्दा विधि र भ्रष्टाचारी र यो कालो बजारीको विषयमा बोल्ने जो चाहिँ एउटा आशिका तामाङ एउटा होइन एउटा अभियन्तालाई चाहिँ जुन खालको चाहिँ एउटा खालको षड्यन्त्रपूर्वक थुनिएको छ, म यो विषयमा चाहिँ घोर भर्सना गर्न चाहन्छु। उहाँलाई चाहिँ तुरुन्तै बिना शर्त रिहाई गर्नुपर्छ, म चाहिँ यो भन्न चाहन्छु मिडियाबाट।
अनि के अरे गणतन्त्र भन्दैमा जताभावी बोल्ने, जता त्यो कानुन छैन भन्दै देशमा कानुन पनि होला, उहाँ त अभियन्ता मात्रै हो भनेर प्रश्न गरेछ नि।
होइन होइन, त्यो सुन्नु न,
ल ठिकै छ, तपाईँ नि अभियन्ता हो, दर्शकले मानिरहेको छ आशिका तामाङ एकदम गुड हो, किनभने त्यस्तो व्यक्तिहरू निस्किनुपर्छ, हरेक व्यक्तिहरू निस्किनुपर्छ भन्दै गर्दाखेरि जे पाए त्यो गर्नु पाइँदैन भनेर त कानुन होला नेपालमा। फेरि
होइन आशिका तामाङले जे पाए त्यो चाहिँ के गर्यो त भन्नु न, होइन गैर कानुनी काम के गर्यो, गैर कानुनी के गर्यो, यो देशमा पाच्य नहुने काम के गर्यो भन्नु न।
गएर त सुरुमा पशुपतिको चाहिँ घटना उठान गर्यो, त्यसैमा प्रहरीसँग विवाद भयो, त्यहाँदेखिको त्यतिकै विवादमा तानेपछि अहिले उहाँको पक्राउ पुर्जी जारी गरेर भर्खरै मात्रै उहाँले पक्राउ गर्यो, बस यति कुरा।
अनि यहाँ सुन्नु, अनि सुन्नु न, अनि पशुपतिमा चाहिँ के त भन्दाखेरि त्यो जनताको न्यायको निम्ति उसले आवाज उठाएको होइन, जनतालाई न्याय देऊ सरकार होइन, जनतालाई अन्याय भयो न्यायपूर्ण व्यवहार गर, जनावरको व्यवहार नगर भनेर चाहिँ उसले आवाज उठाएको। अनि त्यति भन्दा चाहिँ गणतन्त्रमा चाहिँ त्यो के अरे त्यति बोल्न नपाउने जनताले, त्यति बोल्दाखेरि चाहिँ उसलाई चाहिँ गिरफ्तार गर्नुपर्ने मुलुकियनले हो। त्यसै कारणले म के भन्छु भने यहाँनिर के त भन्दाखेरि यहाँ एक किसिमको दुई दर्जाको मान्छे यो कानुनले छानेर आज मान्छे पक्रिँदैछ। के त भने म अलिकति यहाँ साम्प्रदायिक पनि जोड्न चाहन्छु, यहाँ अलिकति म वर्गीय पनि कुरा जान्न चाहन्छु, अलिकति जातीय कुरा पनि गर्छु। यो चाहिँ एउटा तामाङको छोरी भएर चाहिँ तुरुन्तै गिरफ्तार गरिएको, म त्यो पनि भन्न चाहन्छु। आज यो मिडियाबाट चाहिँ आज यो राम लिम्बूले जातीय कुरा गर्यो, तपाईँहरू नभन्नु होला, तपाईँहरू रिसर्च गरेर बोल्नु होला। आज यो तामाङको छोरी जो चाहिँ आशिका तामाङ, यो आशिका घिमिरे, आशिका भट्टराई, आशिका नेउपाने, अब आशिका घिमिरे भएको भए चाहिँ तपाईँको यो मान्छे गिरफ्तार हुन्थेन। तर एउटा मैले के त भने हुँदैन, त्यसो हुँदैन, हुँदैन, त्यो हुँदैन।
किन हुँदैन थियो? दुर्गा प्रसाई भएन, दुर्गा प्रसाई गिरफ्तार भएन,
गिरफ्तार भयो तर रिहाई भइहाल्यो होइन, रिहाई भएन होइन।
रवि लामिछाने गिरफ्तार अझै पनि भएछ।
आज बमजनको छोरा रिहाई गर्यो, तपाईँले हेर्नुभयो?
होइन,
तपाईँ यस्तो र बमजनको छोरा रिहाई भयो होइन?
मैले
बमजन, रामबहादुर बमजन किन रिहाई भएन? ल तपाईँ मलाई उत्तर दिनु त, भन्नु न किन उत्तर, किन, कस्तो भित्र, कस्तो भित्र र बाहिर, भित्र र बाहिर हुन्छ मुलुक कानुनमा, भित्र र बाहिर हुन्छ?
होइन, उसले त भित्रबाट उसले केही गरेको थियो होला होइन? होइन, भित्र गएर मतलब त्यहाँनिर भित्र उसले के क्राइम गरेको थियो कि?
हो, त्यही कारण मैले तपाईँलाई मैले भन्नु खोजेको कुरो के भन्दाखेरि यहाँ मैले किन साम्प्रदायिक जोडेँ भन्दाखेरि चाहिँ आज रामबहादुर बमजन जेल गयो। एउटा कुरा यहाँ सुन्नुहोस्, तपाईँले विभेदको मैले किन तपाईँले भन्नु अहिले जातीय किन कुरा उठाउनु भयो विभेदको कुरा, म विभेदको कुरा चाहिँ कसरी भन्छु भने हिजो गण्डकी अञ्चलको मन्त्री दीपक मनाङ्गे जो चाहिँ राजीव गुरुङ नामले चिनिन्छ, उसले चाहिँ के अरे काठमाडौँमा ज्यानमारा उद्योगमा एउटा मुद्दा चल्यो होइन, एउटा कुरो ल छिटो अपराधी भयो, ऊ गयो एरेस्ट गर्यो, नेपालको कानुनलाई सम्मानपूर्वक गरेर उसले गएर आफ्नो गिरफ्तारी दियो होइन, एउटा कुरो। अनि उसलाई हातकडी लाएर उसलाई अदालतमा लाँदा पनि हातकडी लाएर है, यहाँ विभेद छ कि छैन? तपाईँ रवि लामिछानेलाई हातकडी लगाएको देख्नुभयो? तपाईँको चस्मा लगाएको आँखाले देख्नुभयो, हेर्नुभयो कि आँखा तपाईँको चस्मा आँखा देख्नुहुन्न? तपाईँ यो मलाई उत्तर दिनु न यार।
होइन
तपाईँ हो यहाँ चाहिँ विभेदित कुरा गर्नुहोस् क्या, तपाईँ विभेद यहाँ छ, तपाईँ भन्नु न मलाई, कोशीको मन्त्रीलाई न्याय व्यक्तिलाई मुद्दा चलायो लीला बल्लभलाई, तपाईँ भन्नु ल, तपाईँले मसँग कुरा गर्ने
होइन, पूर्व गृहमन्त्री बनेको रवि लामिछाने तपाईँले भने अनुसार लामिछानेले त अहिलेसम्म हिरासतमै रहेछ,
होइन? तपाईँले होइन तपाईँले हातकडी लगाएको देख्नुभयो त रवि लामिछानेलाई? पहिला मलाई यो उत्तर दिनु न, तपाईँले हातकडी लगाएको देख्नुभयो लामिछानेलाई? लामिछानेलाई हिरासतको कुरा नगर्नु न, छोड्नु न, गएको छ।
हिरासतमा त गयो त, 84 दिनमा निस्किँदा पनि फेरि पनि लगेर गयो।
तर आशिका तामाङ, यहाँ सुन्नु न, आशिका तामाङ हो, तामाङको छोरी भएर पक्रियो, राम्रो कुरा उठाउँदाखेरि पक्रियो।
अनि आशिका तामाङ चाहिँ को?
अब यी पक्रिने भनेको तामाङ, यी गुरुङ, यस्ता बमजनहरू यी मात्रै नि गिरफ्तार खानेहरू। अब बच्नेहरू त यी घिमिरे, यी बल्लभहरू, यस्ता चाहिँ के अरे खड्काहरू, बच्नेहरू चाहिँ यिनीहरू मात्रै हो क्या तपाईँको ओलीहरू।
कसरी त्यो चाहिँ कसरी
अब अहिले प्रधानमन्त्री, हाम्रो नेपालको प्रधानमन्त्रीलाई नै पनि कम्बोडियामा चाहिँ तपाईँको 32 अर्बको चाहिँ तपाईँको आइराखेको छ काण्ड होइन, 32 अर्ब आइराखेको छ है यो काण्ड बाहिर।
हो? त्यही त दुर्गा प्रसाई पक्राउ पर्दा किन?
अब यतिखेर अख्तियार चाहिँ कहाँ गएर सुतिरहेछ, अख्तियार चाहिँ कहाँ गएर हिँडाइरहेछ, म त्यो भन्न चाहन्छु क्या मिडियाबाट। एउटा कुरो नि छानबिन गर्नुपर्छ कि पर्दैन? जो चाहिँ सत्य कुरा लिएर आए, जो चाहिँ एउटा सही कुरा लिएर आए, जो चाहिँ एउटा विधिको बारेमा कुरा लिएर, जो चाहिँ एउटा चाहिँ तस्करीको बारेमा गरेर, जो चाहिँ एउटा कहाँ चाहिँ एउटा नराम्रो काम भइरहेछ भनेर जसले चाहिँ एउटा सूचना लिएर आए, अब हाम्रो तानाशाही सरकारले चाहिँ के गर्ने त भन्दा उसैलाई गिरफ्तार गरिदिने क्या, उसलाई गिरफ्तार गरेर चाहिँ उसैको प्रमाण मेटाइदिने। यो खालको एउटा प्रविधि छ, यो खालको एउटा लहर चलेको छ होइन। म चाहिँ के भन्न चाहन्छु भने तपाईँलाई एउटा जातीयको कुरा जोडेँ रामजी, तपाईँले यत्रो एउटा कुरो नि जातीय चाहिँ म कसरी सम्प्रदाय जोडेँ भने नि, यहाँ सुन्नु, यहाँ सुन्नु, यहाँ सुन्नु, म यहाँ सुन्नु, म यहाँ सुन्नु, साम्प्रदायिक कुरा कसरी जोड्छु भने यो तामाङको छोरी भएर चाहिँ गिरफ्तार भइहालेको तपाईँको।
कहाँ छ यो देशमा कहाँ छ जातीय कुरा? कहाँ छ? कुन चाहिँ संविधानमा लेखेको छ?
यहाँ सुन्नु न एउटा कुरो, अञ्जली कोइरालालाई किन छोडियो ल तपाईँ मलाई उत्तर दिनु।
के सुन्नु तपाईँको कुरा?
अञ्जली कोइराला विराटनगरमा 22 करोड खाएर चाहिँ एकै दिन 10 लाख दिन छोडियो, लु मलाई भन्नु त, उत्तर दिनु त तपाईँ मिडियाकर्मी उत्तर दिनु मलाई, कस्तो गल्ती भन्नुहुन्छ तपाईँ मलाई उत्तर दिनु न।
होइन नि, यस्तो हो नि त, गल्ती गर्ने त
अञ्जली कोइराला र विराटनगरको अञ्जली कोइराला र लु आशिका तामाङलाई सँगै जोडेर हेर्नुहोस् तपाईँ, लु तपाईँ मलाई उत्तर दिनु त, किन हातकडी लाने, किन लगेर, किन एकै दिन छेक्तुन बस र एकै दिनमा ढलोटी, एकै दिन उपस्थित, एकै दिन किन रिहाई गरेर, ल मलाई उत्तर दिनु तपाईँ। तपाईँ मलाई जातीयको कुरा तपाईँले गर्नुभयो रामजी भनेर भन्नुभयो र ल तपाईँ उत्तर दिनु त, यहाँ विभेद छ कि छैन, ल मलाई उत्तर दिनु तपाईँ मलाई उत्तर दिनु त।
होइन, यसो हो नि त, आशिका तामाङले गरेको ठिकै हो होइन, जस्तै व्यथिति बारेमा उठान गरेको ठिकै हो, तर उठान गरेपछि बैठान पनि गर्नु पर्यो नि त।
सुन्नु न, सुन्नु, सुन्नु न, मैले त तपाईँलाई मैले भन्नु, यहाँ सुन्नु, तपाईँलाई म के भन्दैछु भने नि, यहाँ सुन्नु, अञ्जली यहाँ सुन्नु, यहाँ सुन्नु, अञ्जली कोइराला 22 करोड जनताको ऋण खाएर भागेको, फरार भएको नेकपा एमालेको सभासद हो।
यसरी बैठान गर्नु चाहिँ नजानेको भन्ने खालको कुरा छ। उठाएपछि त राख्नु नि पर्यो नि त बैठानमा त त्यसलाई।
यहाँ सुन्नु, यहाँ सुन्नु, यहाँ सुन्नु न, बेथिति कुरा होइन, यहाँ सुन्नु, खाएर भागेर फरार भएर चाहिँ तपाईँको एकै दिनमा सेटिङमा नेपालको मुलुकी ऐनमा एकै दिनमा के अरे छेक्थुन बस, एकै दिनमा चाहिँ उपस्थिति, एकै दिनमा चाहिँ तपाईँको के अरे त्यहाँनिर ढलोटी अनि एकै दिनमा रिहाई हुन्छ?
खाएर त फरार भयो नि त, यो त व्यथितिको कुरा छ के।
कुन कानुन लु मलाई उत्तर दिनु त?
कानुन नभए कसरी चाहिँ यहाँ हुँदैछ त कुरो, कसरी हुँदैछ?
हुन्छ? हुन्छ? हो हो, यो हो।
हो, तपाईँ जस्तो अभियन्ता अब जेल फटाफट जाने हो, तपाईँ जस्तो अभियन्ता फटाफट जेल जाने हो।
सुन्नुहोस्, यहाँ सुन्नु, यहाँ सुन्नु न।
आयो आएन नि त पक्कै नि, अरू नै पक्राउ पर्ने हो नि त।
अनि रवि लामिछानेले यहाँ सुन्नु, एउटा जनताको सेवक, एउटा अभियन्ता, जनताको एउटा काम गर्ने मान्छे, एउटा पूर्व गृहमन्त्री मान्छे 65 लाख कहाँबाट ल्यायो ल भन्नु? 65 लाख भने थोरै पैसा हो, उसले ढलोटी आज 65 लाखसम्म तिर्यो, त्यति ऊ अपराधी होइन भने कहाँबाट ल्यायो त्यो पैसा?
त्यो त विचाराधीनमा छ नि त, विचाराधीनमा छ, त्यो पैसा फिर्ता हुन्छ।
त्यो पैसा कहाँबाट ल्यायो भन्नु न? त्यो पैसाको स्रोत खुल्नुपर्छ कि पर्दैन?
ऋण काट्यो होला रवि लामिछानेले।
हो, त्यही कारणले यहाँ विभेद छ, जहाँ चाहिँ यस्तो खालको विभेद छ, एउटा वर्गीय विभेद छ, जसलाई चाहिँ
होइन तपाईँ यो होइन, तपाईँ त्यति बोल्नु सक्ने हो भने मैले भन्नु खोजेको रवि लामिछाने लु खायो सकाइ ठग्यो, तर उसले मात्रै ठग्यो त।
ठगे, सबैले ठगे, सबै ठग हो, तर त्यति मध्येको सबैभन्दा ठुलो ठग चाहिँ रवि लामिछानेलाई देखिन्छ क्या त्यहाँनिर, बुझ्नुभयो नि?
अनि कसरी देखिन्छ यो?
कसरी देखिँदैन? उसको त अब के अरे ब्याङ्कको चेकमा पनि साइन गरेरै लगेको छ, अब काठमाडौँबाट झिकेकै छ, पोखराबाट पनि झिकेकै देखियो, बुटवल कता कता कहाँ कहाँबाट पनि सबैतिरबाट झिकेकै देखियो। अब सिआइबीले अनुसन्धान गरे, झिक्यो, ती गरिबको पैसा झिके, ती गरिब पनि रोडमा आएर रुए, रवि लामिछाने मेरो पैसा दे भन्दै रुने ती गरिबको आँसु त्यति सस्तो चाहिँ थिएन क्या देवेन्द्र सर, त्यसरी बुझ्नुपर्छ क्या तपाईँले। त्यति सस्तो छैन।
होइन ठिकै छ,
कोही मान्छे रुन्छ भने त्यो आँसुमा चाहिँ मूल्य हुन्छ क्या, बिना मूल्य कोही पनि रुँदैन सडकमा।
मैले भनेको रवि लामिछानेले ठग लु माने नि त, ठग हो, तर उसैले मात्रै ठग्यो त, किन अरूले चाहिँ जेल लाएन?
एउटा कुरा याद गर्नु तपाईँ, सबैले ठगे, सबै ठगे, अब फरार छन्, फरार छ।
तर किन जेल लाएन त? अनि
अब के अरे के राई अरे, जीवी राई फरार छ, अब फरार छ।
जीवी राई, अनि त्यो तपाईँले भनेको त नाक थेप्ने मान्छे उहाँ त पक्रै पक्राउ पर्नु पर्ने सिधै, पहिला त लामो मान्छेले पक्राउ गर्थ्यो।
अब यहाँ सुन्नु न, तपाईँ सुन्नु न, यहाँ सुन्नु न, जीवी राई होइन, जीवी राई त तपाईँको अब सेटिङमा भगाइराखेको छ भन्ने कुराहरू यहाँ आएको छ, अब कुनै दिन पक्रिहाल्छ, त्यो ठुलो कुरो भएन क्या।
तपाईँले भन्नुअनुसार चाहिँ
त्यो चाहिँ के त भन्दाखेरि अब सेटिङमा भगाएको मान्छे र विभेद गरेर पक्रेको मान्छेमा गिरफ्तार गरेकोमा धेरै फरक पर्छ क्या देवेन्द्र सर। त्यसमा तपाईँले चाहिँ अब के त भन्दाखेरि जुन आशिका अहिले आशिका चाहिँ जुन तरिकाले काठमाडौँ
ल अन्त्यमा छौँ होइन, आशिका तामाङलाई के भन्न चाहनुहुन्छ हामी चाहिँ?
उहाँले विथितिको बारेमा, भ्रष्टाचारको बारेमा एउटा नेपाली नागरिकलाई एउटा गणतन्त्रमा एउटा यत्रो चाहिँ जनताले बलिदान लिएर गणतन्त्रमा उसले आवाज उठाउनु मिल्छ, पाउँछ पनि है, त्यो जनतालाई छ हक होइन। तर जुन तरिकाले चाहिँ अहिले राज्य चाहिँ तानाशाही तरिकाले जुन प्रस्तुत भएर चाहिँ आज चाहिँ जुन चाहिँ एउटा जो मान्छे सत्य कुरा लिएर आउँछ, हिजो दुर्गा प्रसाईले चाहिँ एउटा कम्बोडियामा चाहिँ नेपालको प्रधानमन्त्री यति करोड पैसा छ होइन, यति छ भनेर साथीले उसैले लिएर थुनिदिने, जसले म चाहिँ के भन्छु भने सत्य कुरा र नराम्रो कुरा कसरी लिएर आउँछ, तस्करको विषयमा कुरा लिएर आउँछ भने नि
होइन अब यति मात्रै भन्नुहोस्, एक मिनटमा आशिकाको तामाङको समर्थनहरूलाई के भन्न चाहनुहुन्छ, बस त्यति नै भन्नु।
होइन। म उहाँहरूलाई के भन्छु भने तपाईँहरूले एउटा कुरो के भन्दा आशिका तामाङ जुन तरिकाले गिरफ्तार भएछ उहाँलाई चाहिँ जे जसरी हुन्छ होइन, जसरी हुन्छ उहाँलाई चाहिँ के अरे कसरी हुन्छ छुटाउनु पनि पर्छ, किनभने उहाँको हरेक कुराहरू चाहिँ सबै कुराहरू चाहिँ विथितिको बारेमा र यो देशकै बारेमा छ है। अब देशमा भ्रष्टाचार नहोस् होइन, ठगीहरू नहोस्, कम होस् भन्ने यो विषयमा चाहिँ जुन तरिकाको आवाज छ है, म चाहिँ यो विषयमा चाहिँ आशिका तामाङलाई जुन तरिकाले चाहिँ यो राज्यले चाहिँ गिरफ्तार गरेछ म चाहिँ घोर भर्सना गर्छु है, र उहाँलाई तुरन्त बिना शर्त रिहाई गर्न पनि म आग्रह गर्दछु।